भर्खर नयाँ भाइ बहिनीहरू छ, विद्यार्थीहरू, उनीहरूको लागि धेरै कष्ट छ। हामी जस्ता सिम्पल मान्छेलाई बस्नको लागि जापान अति अति ठिक, अति उत्तम।
शुभ नाम हजुरको?
मेरो खेमराज भण्डारी।
तपाईँ नेपाल घर कता भन्नुभयो?
मेरो स्याङ्जा।
कति भयो जापान आउनुभएको?
म 20 वर्ष भयो।
20 वर्ष। अनि 20 वर्ष भनेपछि चाहिँ तपाईँ एजुकेसन लिइसक्नु भएको छ?
एजुकेसन लिए होइन।
के छ जापानमा बस्न अथवा काम गर्नलाई कतिको गाह्रो छ? अहिले धेरैले मलाई क्वेसन सोध्नुहुन्छ होइन, तपाईँको आफ्नो 20 वर्षको अनुभवले।
गाह्रो चाहिँ एकदमै गाह्रो छ अहिलेको स्थितिमा। अब हरेक किसिमको जापानको रुलहरू चेन्ज भइरहेको, महँगी बढेको कारणले गर्दाखेरि अब आउने अहिले भर्खर नयाँ भाइ बहिनीहरू छ, विद्यार्थीहरू, उनीहरूको लागि धेरै कष्ट छ। अलिकति उनीहरूले चाहिँ स्ट्रगल गर्नुपर्छ एकछिन, 2-3 वर्ष, 3 वर्ष, 4 वर्ष चाहिँ है।
अब यो जापानमा चाहिँ सबै मान्छेले कति कमाइ हुन्छ, कति बस्न पाइन्छ भन्नुहुन्छ होइन, कहिले चाहिँ नेपाल फर्किने योजना बनाउनु भएको छ तपाईँ चाहिँ? अब यो जापान सधैँलाई छोडेर चाहिँ नेपाल कहिले फर्किने योजना बनाउनु भएको छ?
त्यो त अब थाहै छैन। नेपालमा अलिकति बस्ने व्यवस्था भनौँ न, अलिकति बस्ने लायक भनौँ, अहिले त घर बस्न सक्ने स्थिति पनि छैन केही पनि होइन। यो त रोजगार छैन। त्यसपछि गएर मान्छेहरूले अलिकति त नेपालको अहिलेको सुन्नु सभ्यता संस्कृति राम्रो छैन क्या भन्दा गयो कतै गयो भने होइन, चोर्ने, ठग्ने, ढाँट्ने यस्ता प्रकृति बढी छ। त्यो यहाँ हामी जस्ता सिम्पल मान्छेलाई बस्नको लागि जापान अति अति ठिक, अति उत्तम।
हस्, धेरै हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
कहिले फर्किनु थाहा छैन। हस्, thank you, thank you.